ल विद्यार्थी भाइ बहिनीहरू, म आज इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने च्याप्टरबाट न्युमेरिकल क्वेसन लिएर आएको छु है। अब यसमा अहिले क्वेसनहरू हाम्रो एक नम्बरीमा दिइरहेको छ, सर्ट सर्ट क्वेसनहरू दिइरहेको छ र यो नम्बर पनि सानो छ अनि छिटो पनि आउँछ, त्यसकारण हामीले चाहिँ एक नम्बर उठाउन सक्छौँ, त्यही भएर हामीले यसलाई गर्न सिकौँ है। यहाँ पहिलो क्वेसनमा लेखेको छु क्वेसन नम्बर 1 2080 GIE set B भनेर दिएको छ। अब क्वेसन पढौँ के छ यसमा है, इन्भेन्ट्री म्यानेजमेन्टको हो यो के छ अनि के हामीलाई सोधेछ, त्यसै अनुसार हामीले सल्युसन सिकौँ। यसमा हाम्रो क्वेसन छ if weekly consumption 200 to 300 भनेर दिएको छ। यदि हाम्रो विकली कन्जप्सन कति भइरहेको छ भन्दाखेरि 200 देखि 300 युनिट भइरहेको छ। यो भनेको 200 भनेको मिनिमम कन्जप्सन हो भने 300 भनेको म्याक्सिमम कन्जप्सन हो है। त्यस्तै and reorder period is also given, reorder period 4 to 6 भनेर दिएको छ है। यसको मतलब के हो भन्दाखेरि यसमा मिनिमम रिअर्डर पिरियड हाम्रो 4 हो भने म्याक्सिमम रिअर्डर पिरियड 6 हो है, यो दिएछ। Then find out reorder level भनेको छ, हामीले रिअर्डर लेभल पत्ता लगाउनु पर्यो भनेर भनेको छ है। अब हामीले रिअर्डर लेभल पत्ता लगाइदिने। पहिला हामीले गिभन लेखौँ, विकली कन्जप्सन 200 to 300 unit दिएको छ भने reorder period is equal to 4 to 6 भनेर दिएको छ। फाइन्ड आउट गर्न भनेको छ रिअर्डरिङ लेभल पत्ता लगाउन भनेको छ है। हाम्रो क्वेसनमा यही कुरा छ, एकचोटि हामीले गिभनमा लेखिदिने यति है। हाम्रो विकली कन्जप्सन 200 to 300 unit छ, रिअर्डर पिरियड हाम्रो 4 to 6 छ, रिअर्डरिङ लेभल हामीलाई पत्ता लगाउनु छ है। Reordering level is equal to what, solution गरौँ है। अब यसको reordering level is equal to maximum consumption into maximum reorder period. हाम्रो के फार्मुला छ, रिअर्डर लेभलको फार्मुला के हो, maximum consumption into maximum reorder period हो है। यही फार्मुलाबाट हामीले चाहिँ यो रिअर्डरिङ लेभल क्यालकुलेट गर्न सक्छौँ। त्यसकारण यसमा म्याक्सिमम कन्जप्सन कति हो भन्दाखेरि 300 हो है। यहाँ 300 लेख्नुहोस् अनि म्याक्सिमम रिअर्डर पिरियड 6 हो, 6 लेख्नुहोस्, इक्वल टु 1800 युनिट्स भनेर आयो, हाम्रो एन्सर भयो। यसरी हाम्रो रिअर्डर लेभल कति छ त, 1800 युनिट छ है। यति हामीले यसमा पत्ता लगाउनु पर्छ। यतिमा हामीले चाहिँ सिद्ध्याइदिने, एक मिनटभित्र चाहिँ हामीले सिद्ध्याइदिनुपर्छ है। विद्यार्थी भाइ बहिनीहरू अर्को क्वेसन हेरौँ है। अर्को पनि एउटा क्वेसन आएको छ। यो क्वेसन म चाहिँ 6 नम्बरबाट लिएको छु है। यसमा दिएछ हाम्रो क्वेसनमा रिअर्डर लेभल भनेर 6000 भनेछ, minimum consumption 400, maximum stock level 10,000 अनि रिअर्डर पिरियड 10 to 30 भनेको छ। रिअर्डर पिरियड हाम्रो 10 to 30 भनेको छ। रिअर्डर क्वान्टिटी हामीलाई क्यालकुलेट गर्न भनेको छ है। अब हामीले चाहिँ रिअर्डर क्वान्टिटी क्यालकुलेट गर्ने। हाम्रो क्वेसनमा यति इन्फर्मेसन छ र यो इन्फर्मेसन हाम्रो प्रायःसो गिभनकै रूपमा दिएको छ, भाषाको रूपमा छैन, त्यसकारण हामीले डाइरेक्ट फार्मुला युज गर्ने। फार्मुला आइसक्यो। अब यो फार्मुलामा हामीले भ्यालुहरू राखिदिउँ है। Maximum stock level हाम्रो चाहिँ कति दिएछ त, म्याक्सिमम स्टक लेभल हाम्रो 10,000 दिएको छ, 10,000 माइनस रिअर्डर लेभल कति छ 6,000 plus minimum consumption 400 दिएको छ इन्टु मिनिमम रिअर्डर पिरियड कति छ त, मिनिमम 10 छ, 10 लेख्नुहोस्, इक्वल टु 10,000बाट 6,000 गयो भने 4,000 प्लस अनि यो पनि के भयो त 4,000 भयो, इक्वल टु 8,000 युनिट। 8,000 युनिट हाम्रो एन्सर आयो है। यसरी हामीले रिअर्डर क्वान्टिटी क्यालकुलेट गर्नुपर्छ। यो च्याप्टरमा तपाईहरुलाई फार्मुला याद हुनुपर्छ। फार्मुला याद छ भने क्वेसन गर्न सजिलो हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, एउटा अर्को पनि क्वेसन यहाँ छ, अब यो क्वेसन पनि हेरिहालौँ है।
यसमा के भनेछ, the following information is available in respect of factory भनेको छ, जसमा maximum consumption 3600 unit, minimum consumption 1200 unit, reorder quantity 14,400 unit and reorder period 4 to 6 days भनेर दिएको छ। त्यस्तै reorder level 21,600 unit भनेर दिएछ। हामीलाई म्याक्सिमम स्टक लेभल निकाल्न छ है। म्याक्सिमम स्टक लेभल निकाल्न भनेको छ। म्याक्सिमम स्टक लेभल हामीले निकाल्ने। अब हामीले फार्मुला लेखौँ, maximum stock level equal to हाम्रो फार्मुला छ reorder level plus reorder quantity minus minimum consumption into minimum reorder period. यो हाम्रो फार्मुला छ है। म्याक्सिमम स्टक लेभलको हाम्रो फार्मुला यो हो। Maximum stock level equal to reorder level plus reorder quantity minus minimum consumption into minimum reorder period भनेर चाहिँ हाम्रो फार्मुला छ। यही फार्मुलामा यिनीहरूको भ्यालु पुट गरौँ, हाम्रो म्याक्सिमम स्टक लेभल आउँछ। रिअर्डर लेभल पहिला हामीलाई चाहिन्छ। रिअर्डर लेभल हाम्रो कति दिएछ? Reorder level 21,600 unit छ। 21,600 unit plus reorder quantity चाहिन्छ। रिअर्डर क्वान्टिटी हाम्रो कति छ त? 14,400 unit. 14,400 unit minus कोस्टमा minimum consumption, minimum consumption यहाँ छ 1200 युनिट। त्यसपछि मिनिमम रिअर्डर पिरियड चाहिन्छ है। मिनिमम रिअर्डर पिरियड हेर्नुहोस् त, मिनिमम रिअर्डर पिरियड हाम्रो दिएको छ, यहाँ छ reorder period 4 to 6, 4 भनेको मिनिमम हो, 6 भनेको म्याक्सिमम हो। मिनिमम हामीलाई चाहिन्छ 4 लेख्ने, इक्वल टु अब यो दुईटा जोड्ने अनि यो इन्टु गर्ने, जति आउँछ त्यसबाट यो माइनस गर्नु होला, हाम्रो एन्सर आउँछ है। यसरी हाम्रो एन्सर आयो कति भन्दाखेरि 31,200 आयो। यसमा हामीले म्याक्सिमम स्टक लेभलको फार्मुला बुझ्नुपर्छ। फार्मुला हामीलाई थाहा छ भने हामीले यो फार्मुला अनुसार यिनीहरूको भ्यालु राखिदिने है। यसरी यो स्टक लेभलसँग सम्बन्धित हामीले क्वेसनहरू गर्न सक्छौँ। एक नम्बरीमा अहिले क्वेसन दिइरहेको छ, त्यसकारण यसमा धेरै घुमाएर चाहिँ क्वेसन दिँदैन। यसले जे सोध्न छ ठ्याक्कै सोध्छ। हामीले फार्मुला जान्नुपर्छ। फार्मुला जानियो भने ठ्याक्कै हामीले फार्मुला लेख्छौँ र त्यसैको सबै भ्यालु दिएको हुन्छ हाम्रो क्वेसनमा, अनि भ्यालुहरू राखिदिने, हाम्रो एन्सर आउँछ है। यसरी तपाईहरूले यो च्याप्टरको स्टक लेभलवाला चाहिँ न्युमेरिकल क्वेसनहरूको सल्युसन गर्न सक्नुहुन्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, आजको लागि यति नै गरौँ। यसको आधारमा अब तपाईहरूले सबै चाहिँ यो हाम्रो ओल्ड is गोल्डमा दिएका क्वेसनहरू गर्न सक्नुहुन्छ। ल thank you for today.